जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले गन्तीको पुस्तकबाट हेरिरहेका छौँ। आउनुहोस्, आजको यात्रा सुरु गरौँ। गन्ती 18 अध्याय, पुजारी र लेबीहरूका कर्तव्य कर्म। जब परमप्रभुले हारूनलाई भन्नुभयो, तँ तेरा छोराहरू र तेरा बुवाका परिवारले पवित्र स्थानको विरुद्धमा गरिएका अपराधहरूको दायित्व बोक्नेछौ र तँ र तेरा छोराहरू मात्र पुजारी पद सम्बन्धी अपराधहरूको उत्तरदायी हुनेछौ। जब तँ र तेरा छोराहरू गवाई पाटीका पालको सामु सेवा गर्छौ, तब तेरा पुर्खाका लेबी कुलका तेरा दाजुभाइहरूलाई पनि तँसित लिएर आइज र तिनीहरू तँसित मिलेर तँलाई सघाउन्। तिनीहरू तँप्रति उत्तरदायी होउन् र पालका सारा कामकाजको जिम्मा ल्याउन्। केवल तिनीहरू पवित्र स्थानका सरदामहरू र वेदीको नजिक नआउन्, नत्र त तिनीहरू पनि तिनीहरूसितै मर्नेछौ। तिनीहरूले तिमीहरूसँगै मिलेर पालका सबै कामकाजमा भेट हुने पालको जिम्मा ल्याउन्। कुनै अन्य मानिस तिमीहरूको नजिक आउन नपाओस्। तैँले नै पवित्र स्थान र वेदीको जिम्मा लिनु र इजरायलमाथि फेरि क्रोध नपरोस्। मैले नै इजरायलीहरूका बीचबाट तेरा दाजुभाइ लेबीहरूलाई लिएको छु। भेट हुने पालको सेवा गर्न तँलाई दिएको परमप्रभुमा अर्पण गरिएको यो एक दान हो। तर तँ र तेरा छोराहरूले मात्र वेदी र पर्दा भित्रका सबै कुरा सम्बन्धी पुजारी पदको जिम्मा लिएर सेवा गर्नु। यो पुजारी पद म तिमीहरूलाई वरदान स्वरूप दिँदैछु। कुनै अन्य मानिस त्यहाँ आयो भने त्यो मारियोस्। पुजारी र लेबीहरूको अंश। फेरि परमप्रभुले हारूनलाई भन्नुभयो, इजरायलीहरूले मलाई चढाएका सबै पवित्र बलिहरू मैले तेरो जिम्मामा दिएको छु। मैले तेरो पुजारी पदको कारण ती तँलाई र तेरा छोराहरूलाई निरन्तरको अंश स्वरूप छुट्याइदिएको छु। आगोबाट जोगाएर राखेको अति पवित्र बलिदानको भाग तेरै होस्। हरेक अन्न बलि, पाप बलि र दोष बलि जो मानिसहरूले मलाई चढाउँछन्, ती अति पवित्र बलिहरूबाट त्यही भाग तँ र तेरा छोराहरूका निम्ति हुनेछ। अति पवित्र थोक मानेर तैँले त्यो खानु। हरेक पुरुषले त्यो खाओस्, त्यसलाई तैँले पवित्र मान्नुपर्छ। यो पनि तेरै होस्। इजरायलीहरूका डोलाउने बलिका लागि छुट्याइएका सबै दानहरू मैले तँ र तेरा छोराछोरीहरूलाई निरन्तरको अंश स्वरूप दिएको छु। तेरो घरमा शुद्ध भएको हरेकले त्यो खान सक्छ। तिनीहरूले परमप्रभुलाई दिएका सबै असल भद्राक्षको तेल, असल दाखको रस, अन्न र तिनका प्रथम उब्जानी तँलाई नै मैले दिएको छु। तिनीहरूले परमप्रभुलाई चढाउन ल्याउने आफ्नो उब्जानीका अगौटे फलहरू तेरै हुन्। तेरो घरमा शुद्ध भएको हरेकले त्यो खान सक्छ। इजरायलमा अर्पण गरिएका सबै चिज तेरै हुन्। मानिस वा पशुबाट परमप्रभुलाई चढाइएको पहिले जन्मिएको हरेक नवजात बच्चाहरू तेरै होस्। यसो भए तापनि मानिस र अशुद्ध पशुको पहिले जन्मेकालाई तैँले मोल तिरेर छुटाउनुपर्छ। एक महिनाको उमेरमा पवित्र स्थानको सेकेल बमोजिम तैँले तोकेर 5 सेकेल मोल तिरेर त्यसलाई छुटाउनुपर्छ। 1 सेकेल 20 घेराको हुन्छ। तर साँडे, भेडा र बाख्राको पहिले बिहाएको पाठापाठी छुटाउनु पर्दैन। ती पवित्र हुन्। तिनीहरूको रगत तैँले वेदीमा छर्कनु र परमप्रभुलाई मनपर्ने मिठो बास्ना हुनलाई आगोद्वारा चढाइएको बलि स्वरूप तिनीहरूको बोसो जलाउनु। तर डोलाइने बलिको ह्याकुला र दाहिने साप्रा जस्तै तिनको मासु पनि तेरै होस्। इजरायलीहरूले चढाउने पवित्र बलिहरूबाट अलग गरिएका सबै भाग मैले तँलाई र तेरो छोराछोरीहरूलाई निरन्तरको अंश स्वरूप दिएको छु। परमप्रभुको सामुन्ने तँ र तेरा सन्तानका निम्ति यो सदा सर्वदाका नुनको करार हो। परमप्रभुले हारूनलाई भन्नुभयो, तिनीहरूका देशको जग्गा जमिनमा तेरा अंश अधिकार हुने छैन। तिनीहरू सँगसँगै तेरो कुनै हिस्सा हुने छैन। इजरायलीहरूका माझमा तेरो हिस्सा र तेरो अंश म नै हुँ। लेबीहरूलाई चाहिँ भेट हुने पालमा सेवा गर्नका निम्ति तिनीहरूको अंश स्वरूप मैले इजरायलीहरूका सबै दशांश दिएको छु। अब उपरान्त इजरायलीहरू भेट हुने पालको नजिक नआउन्, नत्र त आफ्नो पापहरूको कारण तिनीहरू मर्नेछन्। तर भेट हुने पालको सेवा चाहिँ लेबीहरूले गरून् र तिनीहरू नै को विरुद्धमा गरिएका अपराधहरूको उत्तरदायी हुनेछ।
त्यो तिमीहरूका पुस्तौंसम्म अनन्तको विधि होस्। इजरायलीहरूका बीचमा चाहिँ यिनीहरूको कुनै अंश अधिकार हुने छैन, किनकि इजरायलीहरूले बलिको निम्ति परमप्रभुलाई चढाएका दशांश नै मैले लेबीहरूलाई अंश अधिकार स्वरूप दिएको छु। यसैले इजरायलीहरूसँग यिनीहरूको कुनै अंश अधिकार हुँदैन। अनि मैले यिनीहरूका विषयमा भनेको छु। अनि परमप्रभुले मोशालाई भन्नुभयो, लेबीहरूलाई भन्, मैले तिमीहरूका अंश अधिकारको निम्ति दिएका इजरायलीहरूका दशांश जब तिमीहरू लिनेछौ तब त्यसबाट तिमीहरूले परमप्रभुलाई त्यसको पनि दशांश भेटी लिएर बलि चढाउनु। तिमीहरूको बलि खलाका अन्न र कोलबाट निस्केको दाखरस चाहिँ गनिनेछ। यसरी इजरायलीहरूबाट पाएका सबै दशांशबाट तिमीहरूले पनि परमप्रभुलाई बलि चढाउने गर्नु र त्यसबाट परमप्रभुलाई चढाइएको बलि पुजारी हारूनलाई दिनु। तिमीहरूले पाएकाबाट सबैभन्दा असल र पवित्र भाग चाहिँ बलिस्वरूप परमप्रभुलाई चढाउनु। तैँले लेबीहरूलाई भन्नु, जब तिमीहरूले सबैभन्दा असल भाग चढाउँछौ तब त्यो तिमीहरूका निम्ति खलाको अन्न र कोलको दाखरस जस्तै गनिनेछ। अनि तिमीहरू र तिमीहरूका घरानाले कुनै पनि ठाउँमा यसलाई खान सक्छौ, किनकि भेट हुने पालमा तिमीहरूले गरेको कामको निम्ति यो तिमीहरूको ज्याला हो। तिमीहरूले उत्तम भाग चढाएका हुनाले तिमीहरूलाई दोष लाग्ने छैन अनि इजरायलीहरूका पवित्र बलिहरूलाई तिमीहरूले अशुद्ध पार्ने छैनौ, न त तिमीहरू मर्नेछौ। गन्ती 19 अध्याय। शुद्धिकरणका विधिहरू। परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, परमप्रभुले दिनुभएको व्यवस्थाको एउटा विधि यही हो। निष्खोट र निष्कलङ्क, कहिल्यै जुवा नपरेको एउटा रातो कोरेली तिनीहरू कहाँ ल्याउनु भनी इजरायललाई भन्। तिनीहरूले ल्याउन्। तिनीहरूले एलाजर पुजारीलाई त्यो दिनु र त्यसलाई छाउनी बाहिर ल्याइयोस् र उसको सामुन्ने त्यो मारियोस्। त्यसपछि एलाजर पुजारीले आफ्नो औँलाले त्यसको रगत लिएर भेट हुने पालको अघिल्तिर 7 चोटि छर्कोस्। उसका नजरको सामु त्यो कोरेली त्यसको छाला, मासु, रगत र गोबर समेत जलाइयोस्। तब पुजारीले देवदारूको काठ, हिसप, सिन्दुरे रङको ऊन लिएर जलिरहेको कोरेलीमा फालिदियोस्। त्यसपछि पुजारीले आफ्ना लुगा धोस् र पानीले नुहाएर छाउनीमा फर्कोस्। तर त्यो पुजारी साँझसम्म अशुद्ध रहनेछ। त्यसलाई जलाउनेले पनि आफ्ना लुगा धोस् र पानीले नुहाओस्। साँझसम्म ऊ पनि अशुद्ध रहनेछ। कुनै एकजना शुद्ध मानिसले त्यस कोरेलीको खरानी बटुलेर छाउनीदेखि बाहिर कुनै शुद्ध ठाउँमा शुद्धिकरणका पानीको निम्ति इजरायली समुदायले त्यो राखियोस्। त्यो पाप शुद्धिको निम्ति हो। कोरेलीको खरानी बटुल्नेले आफ्ना लुगा धोस् र साँझसम्म ऊ पनि अशुद्ध रहनेछ। इजरायलीहरू र तिनीहरूका बीचमा प्रवास गर्ने परदेशीका निम्ति पनि यो अनन्तको विधि होस्। मान्छेको लास हुने व्यक्ति 7 दिनसम्म अशुद्ध रहन्छ। त्यसले आफूलाई त्यस पानीले तेस्रो र सातौं दिनमा चोख्याओस् अनि त्यो शुद्ध हुनेछ। तर त्यसले तेस्रो र सातौं दिनमा आफूलाई चोख्याएन भने त्यो शुद्ध हुँदैन। जसले कसैको लास छोएर आफूलाई चोख्याउँदैन त्यसले परमप्रभुको पवित्र वासस्थान अशुद्ध पार्छ। त्यो मानिस इजरायलीहरूबाट बहिष्कार गरियोस्। शुद्धिकरणको पानी त्यसमाथि छर्किएन, यसै कारण त्यो अशुद्धै छ। त्यसको अशुद्धि त्यसमाथि रहिरहनेछ। कुनै मानिस पालमा मर्यो भने त्यसको बारे नियम यही हो। त्यस पालमा आउने र पालभित्र हुने हरेक मानिस 7 दिनसम्म अशुद्ध हुन्छ। ढकनी नलगाएको हरेक खुला भाँडा अशुद्ध हुन्छ। बाहिरतिर तरबारले मारिएको वा आफै मरेको लास अथवा मानिसको हड्डी अथवा चिहान जसले छुन्छ त्यो 7 दिनसम्म अशुद्ध हुन्छ। त्यस अशुद्ध मानिसको निम्ति पाप बलिको जलाइएको खरानी लिएर भाँडामा हाली बगुवा पानी पनि त्यसमा हाल्नु। तब कुनै शुद्ध मानिसले हिसप लिई त्यस पानीमा चोपेर पाल र त्यसमा भएका भाँडाकुँडामाथि र त्यहाँ भएका मानिसहरूमाथि अनि हड्डी मारिएको वा आफै मरेको लास वा चिहान छुने माथि छर्कोस्। शुद्ध मानिसले अशुद्ध भएको माथि तेस्रो र सातौं दिनमा त्यो पानी छर्कोस्। सातौं दिनमा चाहिँ त्यसले त्यसलाई चोख्याओस् र त्यसले आफ्ना लुगा धोई नुहाओस् अनि साँझमा त्यो शुद्ध हुनेछ। तर अशुद्ध हुने मानिसले आफूलाई चोख्याएन भने त्यो व्यक्ति समुदायबाट बहिष्कार गरियोस्, किनभने त्यसले परमप्रभुको पवित्र स्थान अशुद्ध पार्यो। त्यसमाथि शुद्धिकरणको पानी छर्किएन, यसै कारण त्यो अशुद्धै रहन्छ।
तिनीहरूका निम्ति यो अनन्तको विधि होस्। शुद्धिकरणको पानी छर्कनेले पनि आफ्ना लुगा धोओस्। त्यो शुद्धिकरणको पानी छुने पनि साँझसम्म अशुद्ध रहनेछ। अशुद्ध मानिसले जेसुकै छोए पनि त्यो अशुद्ध हुन्छ र त्यो छुने पनि साँझसम्म अशुद्ध हुन्छ। गन्ती 20 अध्याय। चट्टानबाटको पानी। इस्राएलीहरूका सारा समुदाय पहिलो महिनामा जिनको उजाड स्थानमा आइपुगे र कादेशमा बास बसे। अनि मिरियम त्यहीँ मरिन् र तिनीहरूले तिनलाई त्यहीँ नै गाडे। समुदायको निम्ति त्यहाँ पानी थिएन अनि मानिसहरू मोशा र हारूनका विरुद्धमा जम्मा भए। तिनीहरूले मोशासित झगडा गरेर यसो भने, हाम्रा दाजुभाइहरू परमप्रभुको सामु मर्दा हामी पनि मरेको भए असल हुने थियो, किनभने अब हाम्रा गाईबस्तु समेत हामी सब यहाँ मर्नेछौँ। किन परमप्रभुको समुदायलाई तपाईँले यस उजाड स्थानमा ल्याउनुभयो? मिश्रबाट किन हामीलाई यस खराब ठाउँमा ल्याउनुभयो? यस ठाउँमा अन्न अथवा नेभेरा वा दाख वा अनारहरू केही छैनन्, यहाँ पिउने पानी पनि छैन। तब मोशा र हारून समुदायको सामुबाट प्याटो नेपालको ढोकामा गएर घोप्टो परे र परमप्रभुको महिमा तिनीहरू कहाँ देखा पर्यो। परमप्रभुले मोशालाई भन्नुभयो, यो लौरो लिएर तँ र तेरो दाजु हारून गएर समुदायलाई जम्मा गर। तिनीहरूका आँखाकै सामुन्ने यस चट्टानलाई हुकुम गर र चट्टानबाट पानी निस्कनेछ र तैँले यस चट्टानबाट तिनीहरूका निम्ति पानी निकाल्नेछस्। यसरी तैँले समुदाय र तिनका गाईबस्तुहरूलाई पानी दिनेछस्। तब परमप्रभुले आज्ञा गर्नुभए झैँ मोशा लौरो लिएर उहाँको सामुन्नेबाट गए। अनि मोशा र हारूनले चट्टानको सामुन्ने समुदायलाई जम्मा गरे। तब मोशाले तिनीहरूलाई भने, सुन ए विद्रोही मानिस हो, के यही चट्टानबाट हामी तिमीहरूका निम्ति पानी निकालिदियौँ? अनि मोशाले आफ्नो हात उठाएर दुईपल्ट आफ्नो लौरोले चट्टान हिर्काए। तब त्यहाँबाट प्रशस्त पानी फुटेर निस्क्यो अनि समुदाय र तिनीहरूका गाई बस्तुले पिए। तर परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, मलाई इस्राएलीहरूका सामु पवित्र तुल्याउनलाई तिमीहरूले ममाथि विश्वास नगरेको हुनाले मैले तिमीहरूलाई दिने देशमा तिमीहरूले यस समुदायलाई पुर्याउन पाउने छैनौ। यसैलाई मेरीबाका पानी भनिन्छ। यही नै इस्राएलीहरूले परमप्रभुसँग झगडा गरे र तिनीहरूका बीचमा उहाँ पवित्र प्रकट हुनुभयो। एदोमले इस्राएललाई जान नदिएका। मोशाले कादेशबाट एदोमका राजा कहाँ यसो भनेर दूत पठाए, तपाईँको भाइ इस्राएल यो भन्छ, हामीलाई परिआएका विपत्ति तपाईँलाई थाहै छ। हाम्रा पुर्खाहरू मिश्र देशमा गएका थिए र हामी धेरै समयसम्म मिश्र देशमा रह्यौँ। अनि मिश्रीहरूले हामी र हाम्रा पुर्खाहरूलाई कुव्यवहार गरे। जब हामीले परमप्रभुमा पुकार गऱ्यौँ तब उहाँले हाम्रो बिन्ती सुन्नुभयो र एउटा स्वर्गदूत पठाउनु भएर हामीलाई मिश्र देशबाट निकालेर ल्याउनुभयो। अहिले तपाईँका देशको सिमाना नेरको कादेश सहरमा हामी छौँ। बिन्ती छ, हामीलाई तपाईँको देशबाट भएर जान दिनुहोस्। हामी खेत अथवा दाखबारी भएर जाने छैनौँ। हामी तपाईँको कुनै कुवाबाट पानी खाने छैनौँ। हामी मूल बाटो भएर जानेछौँ। तपाईँको सिमाना नकाटेसम्म हामी दाहिने देब्रे लाग्ने छैनौँ। तर एदोमले तिनीहरूलाई भने, यस देश भएर तिमीहरू जान पाउँदैनौ, नत्र त तरबार लिएर हामी तिमीहरूमाथि आक्रमण गर्नेछौँ। इजरायलीहरूले उत्तर दिए, हामी मूल बाटो भएर जानेछौँ। हामी र हाम्रा गाई वस्तुले तपाईँको पानी पियो भने त्यसको मोल हामी तिर्नेछौँ। केवल हामीलाई तपाईँको देश भएर जान दिनुहोस्। फेरि एदोमले भने, तिमीहरू जान पाउँदैनौ। तब एदोम तिनीहरूका विरुद्धमा ठूलो सेना लिएर आए। यसरी इजरायलीहरूलाई आफ्नो सिमाना चिचलेर जान दिन एदोमले इन्कार गरे। यसकारण इजरायलीहरू त्यहाँबाट फर्के। हारूनको मृत्यु। सारा समुदाय कादेशबाट यात्रा गरेर होर पर्वतमा आइपुगे। परमप्रभुले एदोम देशको सिमानानेर होर पर्वतमा मोशा र हारूनलाई यसो भन्नुभयो, हारून आफ्ना पुर्खाहरू कहाँ गएर मिल्नेछ। तिमीहरू दुवै मेरीबाका पानीमा मेरो वचनको विरुद्धमा गएका हुनाले मैले इजरायलीहरूलाई दिने देशमा त्यो पस्न पाउने छैन। हारून र त्यसको छोरा एलाजरलाई होर पर्वतमा लिएर जा। हारूनका पोसाक फुकालेर त्यसको छोरा एलाजरलाई लगाइदिए। त्यसपछि हारून आफ्ना पुर्खाहरू कहाँ गएर मिल्नेछ र त्यहीँ मर्नेछ। परमप्रभुले आज्ञा गर्नुभए झैँ मोशाले गरे र सबै समुदायका आँखाको अघि तिनीहरू होर पर्वतमा उक्ले। मोशाले हारूनका पोसाक फुकालेर तिनको छोरा एलाजरलाई लगाइदिए र त्यही नै पर्वतको टाकुरामा हारूनको देहान्त भयो।
तब मोशा र एलाजर पर्वतबाट तल ओर्ले। जब समुदायलाई हारूनको मृत्यु भएको थाहा भयो, तब सबै इस्राएलीहरूले 30 दिनसम्म शोक मनाए। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।